शरीरको ढोकाहरूलाई बन्द गरेर प्रार्थना गर्नुहोस्। आमेन। यो विषयमा आज म तपाईँलाई अलिकति बताउने छु। अब अलिकति घरको सङ्गतिमा मैले सेयर गरिदिएको थिएँ, प्रार्थनामा थिएँ, फेरि प्रभुले मलाई यो वचन म मण्डलीमा जरुरी छ, दुई चारजनालाई ठिकै छ, अब फेरि मण्डलीमा कन्टिन्यू। त्यो कारणले आजको वचन तपाईँ ध्यान दिएर सुन्नु होला, दायाँ बायाँ यताउता होइन, मोबाइल सोबाइल सबैको साइलेन्ट, कसैको मोबाइल पनि हातमा नहोस्। वचनको बेला मोबाइल निकालेर बाइबल हेर्ने बानी नगर्नु होला। वचनको बेला ओन्ली बाइबल, बाइबल छैन भने हात थन्काएर बस्नु, चुप होला है, ताकि अरूलाई डिस्टर्ब पनि नहोस्। हुन्छ, प्रभुको महिमा भएको होस्। अनि आज म तपाईँलाई चाहिँ तपाईँको शरीरको ढोका तपाईँले बन्द गर्न जरुरी छ भन्ने विषयमा तपाईँलाई बताउन गइरहेको छु। अब शरीरको ढोका बन्द गर्नुको अर्थ के हो त्यो पहिला बुझौँ हामी। शरीरको ढोका बन्द गर्नु भन्नुको अर्थ के हो भन्दा आफ्नो शरीरलाई चाहिँ आफ्नो काबुमा राख्नु नै शरीरको ढोका बन्द गर्नु हो। आमेन। शरीरको ढोका जबसम्म तपाईँको बन्द हुँदैन तपाईँ प्रार्थना गर्नुहुन्न। तपाईँ प्रार्थना नगर्नको कारणले तपाईँको जीवनमा परमेश्वरको काम पनि भइरहँदैन। त्यही कारण नम्बर 1 पहिले आफ्नो शरीरको ढोका बन्द गर्ने। अब शरीरको ढोका बन्द कसरी गर्ने, के हो त वास्तवमा शरीरको ढोका भनेको चाहिँ तपाईँले यसरी बुझ्नुहोस्, शरीरलाई आफ्नो मालिक नबनाउने। जब तपाईँले आफ्नो शरीरलाई आफ्नो मालिक बनाउनुहुन्छ नि, सकिन्छ कुरो। मालिक कसरी हुन्छ सुन्नुहोस्। प्रार्थना गर्नुभएको छ, निद्रा लाग्यो, ओहो आज त भयङ्कर निद्रा लाग्यो प्रभु, म प्लिज आज सुत्छु है, भोलि गर्छु प्लिज, अथवा एकछिनपछि उठेर गर्छु प्लिज। तपाईँ शरीर अनुसार चल्दै हुनुहुन्छ, शरीरको ढोका खुल्ला छ। अनि प्रार्थना गर्नुभयो, झुलेको झुले झुलेको झुले, अनि निद्रा आउनुहुन्छ, एकछिन सुत्छु, अनि उठेपछि झन् अल्छी लाउँछ। यसो हेर्नुहोस् त, कहिले त टाइम पनि, ओहो यत्रो भइसक्यो त, ओहो ल प्रभु धन्यवाद है, दिउँसो गर्छु म प्रार्थना। अनि काम गर्न सुरु, भाटा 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 काम भ्याइयो। दिउँसो प्रार्थना गर्ने बेला हुन्छ, प्रार्थना गर्ने त भनेको कस्तो अल्छी लाग्यो, एकैछिन पल्टिनु पऱ्यो, फेरि होस् है। यो भनेको तपाईँ शरीर अनुसार चल्दै हुनुहुन्छ, शरीरलाई साथ दिँदै हुनुहुन्छ। तर शरीरको ढोका खुल्ला हुनुहुन्छ नि, शैतानले काम गर्न थाल्छ। म तपाईँलाई एउटा इक्जाम्पल पनि दिएको, अझै म अगाडि इक्जाम्पल दिँदै जान्छु शरीर अनुसार चल्नु भनेको के हो भनेर। अझै अर्को कुरा फेरि शरीर अनुसार चल्दिनु भनेको, शरीरलाई मालिक बनाउनु भनेको वास्तवमा, अथवा शरीरको ढोका खुल्ला राख्नु भनेको शरीरलाई अलाउ गर्नु, हर कुरा गर्नलाई पर्मिसन दिनु क्या। जस्तै अब तपाईँ मानिलिनुहोस्, तपाईँको अब यत्तिकै झ्याउ लागिरहेको छ, बाइबल पढ्न नै निद्रा लाग्छ, बाइबल पढ्नुभन्दा बरु के हेर्न पऱ्यो। तपाईँ 3 घन्टा फेसबुकमा बिताउन सक्नुहुन्छ मजाले, के के छ युट्युबतिर सर्ट्सहरू हेरेर है। तर प्रार्थनामा समय गुजार्न तपाईँलाई गाह्रो हुन्छ। पहिले पहिला मैले युट्युबमा सर्ट्स हेरेपछि विचार पनि गरेँ हो कि कति समय जाँदो रहेछ भनेर। फेरि युट्युबमा जे पायो त्यही हेर्ने होइन, वचनै हो, फेरि 1 मिनटको 1.5 मिनटको वचन आइरहेको हुन्छ सर्ट्समा पनि। अनि मेरो तपाईँले मोबाइलमा चेक गर्नु छ भने पुरै गर्नु भने मेरो मोबाइलमा वचन बाहेक केही प्ले हुँदैन। त्यो अकल झुकल कमेडी पनि मेरो सिटिमिटी मेरो युट्युबमा आउँदै आउँदैन, किनभने वचनै मात्रै लाउने, बाइबलै मात्रै पढ्ने भएको भएर त्यही मात्रै आइरहन्छ अगाडि। अनि एक दिन मैले ट्राई गरेँ के हुँदो रहेछ भनेर, त्यतिखेर मलाई अलिकति निद्रा पनि लागेको जस्तो भयो, धेरै पहिला कुरो। अनि म प्रार्थना गर्दै थिएँ, मलाई निद्रा लागेको जस्तो भयो। अनि प्रार्थना सकेँ, बल्ल तल्ल प्रार्थना सकेँ। अनि प्रार्थना सके पछाडि समय हेरेको, प्रभुमा समय गुजार्न अझै 1 घन्टा बाँकी रहेछ। ल अब यसो युट्युब खोल्न पऱ्यो भने युट्युब खोलेर सर्ट्स भिडियो हुन्छ नि, त्यो प्ले गर्दै बसेको थिएँ, वचनहरू प्ले भइरहेको थियो। त्यतिखेर चाहिँ बिचमा एक दुईवटा कमेन्ट पनि आउँथ्यो फेरि त्यतिखेरको। अनि सर्ट्स मैले हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, हेर्दा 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 पछि यसो हेरेको त 1 घन्टा बितिसक्यो रहेछ। अब भर्खरै हेरे जस्तो मानेको थिएँ, 1 घन्टा बितिसकेछ त भने जस्तो मलाई त्यहाँ। तर प्रभुलाई धन्यवाद होस् त्यो कुरालाई, किनभने म दायाँ बायाँ होइन, म फेरि वचनतिर नै हेरिरहेको थिएँ। अनि वचन पनि धेरै मिठो मिठो आइरहेको थियो, त्यो कारणले मजा आयो मलाई। मैले भन्न खोजेको कुरा, हामी मोबाइल चलाउन लाग्यो भने 1-1.5 घन्टा हामी समय गुजार्न सक्छौँ। त्यो भनेको शरीरलाई साथ दिएर सकेको। तर आत्मा अनुसार चल्ने व्यक्तिले फेरि सकिरहेको हुँदैन। कारण के छ त? किनभने ऊ आत्मा अनुसार होइन, शरीर अनुसार चल्छ। त्यही कारण पहिले तपाईँले आफ्नो शरीरको ढोकालाई बन्द गर्नुपर्ने हुन्छ, आफैलाई परमेश्वरको लागि तयार गर्ने। अब कसरी तयार हुन्छ त? उपवास प्रार्थना बस्नुभयो भने बेस्ट हो।
तपाईँ आफ्नो शरीरमाथि जबसम्म विजय हुन सक्नुहुन्न तबसम्म तपाईँ चाहिँ परमेश्वरमा घनिष्ठ हुन सक्दै सक्नुहुन्न। अनि तपाईँ केही न केही, केही न केही कुरामा अल्झिरहने हो, अल्झिन छोड्नुहुन्न। तपाईँ आफैले विचार गर्नु, तपाईँ बिहान 5 बजे उठेर आधा घन्टा प्रार्थना तपाईँको सेड्युल छ भने तपाईँ आधा घन्टा प्रार्थना गर्नुभएको छ, त्यसपछि उठ्यो, खानासाना पकायो, झाडु पोछा लायो, अनि छोराछोरीलाई स्कुल रेडी गरेर स्कुल गयो, लिएर गयो, लिएर आयो, 10:30 बज्छ, अनि आफूले खानासाना खायो, भाँडासाँडा माझ्यो, त्यता गर्दा 11, 11:30, 12 बज्छ। अनि 12 बजेपछि पछाडि अब फेरि पानी छ कि छैन यता त्यता हेर्नुहुन्छ, कपडा धुन लाउनुहुन्छ, गर्दा 1, 2 बज्छ, 3 बज्छ, 3 बजी फेरि छोराछोरीलाई लिन जाने टाइम हुन्छ, लिएर आउनुहुन्छ, खुवाउनुहुन्छ, तपाईँ व्यस्त। यही सेड्युल तपाईँको रेगुलरली हर दिन चलिरहेको हुन्छ। त तपाईँ एक दिन होइन म आज अलि छिटो उठेर प्रार्थना गर्छु, तपाईँ लगभग धेरै होइन एक हप्ता जति तपाईँ बानी पार्नुभयो भने 4 बजे तपाईँ उठेर प्रार्थना गर्ने बानी पार्नु, त्यही फेरि तपाईँ भइरहेको हुन्छ। कारण के त तपाईँ शरीरलाई अब जित्न थाल्नुभयो। म पनि तपाईँलाई थाहा छ, त्यति बेला 40 रातको प्रार्थनामा थिएँ, 40 रातसम्म प्रार्थना गर्ने, राति उठेर प्रार्थना, रात प्रार्थना गर्ने, त्यसरी 40 रातसम्म मैले चाहिँ गुजारेँ। अहिले मलाई राति अब मैले मेरो फेरि टाइम चेन्ज गरेको अहिले, किनभने मेरो रातको प्रार्थना सकियो, पहिला पो रातको फास्टिङ थियो, अहिले मैले टाइमिङ चेन्ज गरेको। हाम्रो जुम पनि 7:30 बजे हुन्छ, 7:30 8:30तिर सकिसकेको हुन्छ, खाना मैले पहिले खाइसकेको हुन्छु। यदि मैले खाना खाएँ भने है, बेलुकामा खाएँ भने अनि खाना पहिले खाइसकेर उम्केर बसेको हुन्छु, ट्याक्क 8:30 बजे जाने ओछ्यानमा। अनि 8:30 बजे जाँदा ल यता त्यता कुरा गर्दा अब 9 बजी निदाइन्छ, 9 बजे निदाएर ट्याक्क 12, 12:30 बजेको समयमा उठ्ने, त्यो मेरो बानी भइसक्यो। अहिले मलाई राति उठ्ने बानी भयो। ट्याक्क 12, 12:30 बजे उठ्छु, बिहान लगभग हामी म र पास्टरले प्रार्थना गर्दा हाम्रो 7 बज्छ, सारा रात प्रार्थना भयो। अनि 7 बजे ट्याक्क हामी बाहिर निस्किन्छौँ, अनि हाम्रो छोराछोरी उठ्छन्, उठेर ए जय मसीह गुड मर्निङ भन्दै निस्किन्छ, ल तिमीहरूको गुड मर्निङ, हाम्रो गुड नाइट, अब हामी सुत्यौँ भनेर फेरि हामी 2-3 घन्टा सुतेर आउँछौँ। मैले भन्न खोजेको कुरा, आत्मा अनुसार चल्न थाल्यौँ, आत्मा विजय हुन थाल्यो, शरीर हार्न थाल्यो। अब शरीर बाध्य भयो उठ्न। अनि म एक दिन अब मेरो 40 रात सकियो, प्रभु आजको रातमा रेस्ट गर्छु अनि एक दिन मागेर म सुतेँ, के त निद्रा लाउनु, बल्ल तल निदाएँ, निदाउन गाह्रो भयो किनभने प्रार्थना जान्थेँ नि त, बल्ल तल निदाएँ। त्यही पनि 1 बजीबाट बिउजेको बिउजे बिउजेको बिउजे निन्द्रै नलाएर हस्सु भयो मलाई। भनेपछि प्रभुले अब एक दिन पनि होइन, अब जीवनभरिलाई त चाहिँ रेडी भइसकिस् भनेर म आफै तयार भएँ। कसरी तयार भएँ भन्दा उपवास प्रार्थना गरेर शरीरलाई हराएर, शरीरलाई मन लाग्थ्यो पिज्जा खान मन लाग्थ्यो, बर्गर खान मन लाग्थ्यो। 40 दिन, 40 रात यो मेरो जुन फास्टिङ 40 रातको फास्टिङमा मैले पिज्जा बर्गर केही पनि खाइनँ, आफ्नो शरीरलाई कन्ट्रोल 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 मनपर्छ तर कन्ट्रोल, किनभने त्यो राम्रो पनि होइन धेरै खाएको। 5-6 महिना 3-4 महिनामा एकचोटि गएको ठिकै हो, तर त्यही पनि भएन, कन्ट्रोल। भात चकाली खाने होइन कन्ट्रोल, मासु दिनका दिन खाने होइन कन्ट्रोल, हर कुरामा कन्ट्रोल, आफ्नो शरीरलाई कन्ट्रोल गरेको, त्यो भनेको ढोका बन्द गरेको, शैतानलाई छिर्न नदिएको, आफ्नो शरीरलाई आफ्नो काबुमा गरेको। भोक लाउँछ नलाउने होइन, प्रार्थनाले जित्ने हो। मैले भन्न खोजेको आफ्नो शरीरको ढोका बन्द गर्दा हामी अगाडि बढ्न थाल्छौँ भने परमेश्वरको काम हामीले आफ्नो जीवनमा देख्न थाल्छौँ। मेरो प्रिय, यो त भयो जस तपाईँहरूको शरीरलाई आफ्नो काबुमा राख्ने कुरा मात्रै गरेको मैले। अब म रियल पोइन्टमा आउँछु। आफ्नो शरीरको ढोका बन्द गर्नु भनेको अर्को पोइन्ट के छ भन्नुहुन्छ भने पापबाट अलग बस्नु पनि हो। अझ धेरै जस्तो मानिसहरू अल्झिने यही हो। अब ठिक छ, अल्छी गर्न गर्न नरे, प्रार्थना गर्न नरे, अगाडि बढ्न नरे, उपवास बस्न नरे, तर उपवास बस्दा पनि पाप गर्न चाहिँ छोड्दैनन् कि फेरि। त्यसलाई भन्छ आत्मिक मूर्ख। जो व्यक्ति आत्मिक मूर्ख हो अथवा आत्मिक मूर्ख हो, त्यसले चाहिँ प्रार्थना नि गर्छ, उपवास पनि बस्छ, पाप पनि गर्न छोड्दैन। अघि हामीले गीतहरू गाउँदै थियौँ, मैले कति तपाईँलाई भन्दै थिएँ, प्रभु येशू हाम्रो कति भलो हुनुहुन्छ। उहाँले के गर्नुभयो भन्दा आज हामी जति अहिले उठाउनुपर्छ, कोही न कोही केही न केही हप्ताभरि एक हप्ताको ग्यापमा केही न केही त गरेर आउनुभएकै छ। चाहे झुट बोल्नमा होस्, चाहे रिसाउनमा होस्, है, चाहे अब केही न केही कुरामा। म ग्यारेन्टी दिन्छु यहाँ कोही पनि हामी सिद्ध छैनौँ। एक न एकजनाको खोट चाहिँ निस्किन्छ। बिहान मैले भात खाऊँ भनेको उहाँले नमानेर मैले मार कराइदिएँ। मलाई भोक लाग्यो, आफू नआए मार खाने के भयो नि भनेर मार रिसाइदिएको म त। त्यो भन्न खोजेको रिसाउनु भयो क्या।
हिजो बेलुका 100 रुपियाँ गाडी भाडामा आएको, नदिएर दोहारीतिर म मा थर्काइदिएँ आमालाई। होइन छोराले चाहिँ आमालाई आदर गरेन, त्यो पनि के भयो? पापै गरेको होइन। त्यसो मैले भन्नु खोजेको कुरा केही न केही, केही न केही, कोही न कोहीमा केही न केही, केही न केही कमी छ, सिद्ध कोही पनि छैन यहाँ। यसको मतलब हामी अझै पनि आफ्नो शरीरको ढोकाहरूलाई बन्द गर्न सकिरहेको छैनौँ। 24 घन्टा के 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 को मोबाइल चलाएर बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्न, त्यो पनि के भन्दा शरीरलाई साथ दिएको। तिमी मेरो शरीर हो, म तिमीलाई साथ दिन्छु। होइन, अब हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो नि त। तर हामीले पवित्र आत्माको मन्दिरलाई प्राथमिकता नदिएर के गर्छौँ भन्दा शरीरलाई साथ दिइरहन्छौँ, पापतिर लैरहन्छौँ। तपाईँले हेर्नुभयो भने योसेफलाई पनि बोलाएको थियो, आइज सुत्न आइज, एकचोटि होइन दुईचोटि घरिघरि आइज न सुत्न आइज न, कहिले त अङ्गल पनि हाल्यो होला है, मै पनि खाइयो होला आइज भनेर। हो, बाइबलमा देख्नु त त्यसो मेरो भाषामा। तर योसेफ भागे, फेरि यसरी त केटी बुढी छ भनेर सोध्न खोजे होइन, त बुढी त बुढी साथको सुत्छ भने होइन। रियल कुरा परमेश्वरको भयमा जिउने भएर। अनि अर्को कुरा योसेफ चाहिँ शरीर अनुसार
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
होइन, तर आत्मा अनुसार चल्ने व्यक्ति थिए क्या। आमेन। तपाईँ पनि आज शरीर अनुसार चल्नुभयो भने त सकिन्छ फेरि। आदम र हव्वालाई शैतानले शरीर अनुसार चलेको के गर्यो? पापमा हालिदियो, भ्रममा हालिदियो। तपाईँ पनि आज शरीर अनुसार चल्न थाल्नु भने त्यही हो कुरो। तपाईँलाई के हुन्छ? मोबाइलले कोट्याउँछ, एक्सक्युज मी अनमोल, यता हेर न है। विकास र विशाललाई एक्सक्युज मी, गेम खेल न केटा, सुत खेल न है। हो, रियल कुरा। सङ्गमलाई फेरि एक्सक्युज मी, टिकटक बनाउन गएको छ है भन्छ दुष्ट आत्मा। हाम्रो मनमा त्यो कुरा नआए पनि यसो हेर्दै जाँदा अरूको देखेर शरीर त खिचिन्छ क्या। त्यो शरीर खिचिनु भनेको के हो? आफ्नो शरीरको ढोकालाई खुल्ला राखेको क्रिस्चियनिटीमा। पास्टर आज त हाम्रो त यस्तो यस्तो छ, आफ्नो दाजुभाइ रक्षाबन्धन छ, रक्षाबन्धन नबाने पनि आफ्नो भाइलाई टी सर्ट दिँदा त हुन्छ होला नि, उसले रक्षाबन्धन दिएको पैसा त लिन हुन्छ होला नि। शरीर अनुसार चल्दै हुनुहुन्छ। अब शरीरलाई साथ दिने कि आत्मालाई साथ दिने हो? जबसम्म तपाईँ आत्मालाई जित्न सक्नुहुन्न तबसम्म तपाईँ शरीरमै रहेर डुलेको डुले, कहिले पनि तपाईँ आफ्नो लक्ष्यमा जान। आज धेरै जस्तो क्रिस्चियनिटीमा वचन घोषणा गर्छ, येशूको गरिबीले म धनी भएँ। खै त धनी भएको भएन, कहाँ गएर? म भाडा बसिरहेको छु। कति हो महिनाको भाडा? 6000 7000 एउटा कोठा लिएर बसेको। तिम्रो घर छैन? घर त अब थियो के अरे पहिला गाउँमा, अहिले छैन। येशू गरेर धनी भयो भन्छौ त, ओ येशू गरेर धनी भएको हो त, तर धनी देखिरहनु कारण के छ त? उसको जीवनमा खोतालेर हेर्नुपर्छ, उसको मोबाइल हेर्नुपर्छ। नम्बर वानमा गर्लफ्रेन्डको च्याटिङ लाइन लाएर बसेको, बेबी I love you मा गरेर हुन्छ च्याटिङ। है, त्यो शरीर अनुसार चल्यो। अब च्याटिङमा किस खान गइसक्यो, शरीर अनुसार चलेको त त्यो। ए हे बाबु, तिम्रो त गर्लफ्रेन्ड रहेछ नि, ए ल्याउनु मोबाइल खोज्यो, फेरि भोलि हेर्नुपर्छ। चार पाँचजनासँग बोलिरहेको हुन्छ कोही त फेरि। बल्ल पनि बिहा गरेर है राखेन हेर म भनेर चार पाँचजनासँग त्यो शरीर अनुसार चलेर हो। कसरी हेर्नुपर्छ? पुरा क्यान्डी क्रसमा 1200 1500 2000 स्टेपमा पुगिसकेको हुन्छ त्यो स्टेजमा। कोही फ्री फायर मजाले कहाँ पुगिसकेको हुन्छ। भन भोलि यो के हुन्छ? हेर्न पर्छ एकजनाको मोबाइल। टक्क ल ल्याउ त तिम्रो मोबाइल हेर्न पऱ्यो। जवानहरूको मोबाइलमा पुरा रेस्लिङ डाउनलोड गरेर बसिरहेको। किन डाउनलोड गर्यो भने माथि हेर्न बिर्सेको थिएँ अनि यसो अगाडि आएको छ, त्यही हो।
जे हो झुट बोल्नु भएन पास्टर, त्यो हो त्यो भन्नु परेको नि, अबदेखि हेर्नु उडेर आउँछु बल्ल। मैले भन्न खोजेको कुरा शरीर अनुसार चलेको। अस्ति अनमोलले हाम्रो उहाँ मोबाइल धेरै चलाउँछन्, रोसिँदै चलाउनु, ए तँ दुष्ट आत्मा तैँले गर्दा अब तँलाई चलाउनु जा भनेर 3 दिन मजाले मोबाइल नचलाउने फास्टिङमा बसिरहेको थिएँ, कडा फास्टिङमा बसिरहेको त्यो आत्मा अनुसार चलेको हो क्या। अब फेरि मोबाइल चलाउनु तिमीको गल्ती हो, तर आत्मा अनुसार चल्न खोजेको हुन्छ नि। शरीरको ढोकालाई बन्द गरेर म अब आत्मा अनुसार चल्छु भने अगाडि बढ्न खोजेको हो आज। त्यो कारण तपाईँ पनि शरीरको ढोकालाई बन्द गर्ने हो। प्रार्थनामा मनै लाउँदैन तर मोबाइल हेर्न मन लाउँछ है, प्रार्थनामा मनै लाउँदैन, 3 घन्टाको फिल्म हेर्न भ्याउँछु फेरि, पुरा 3 घन्टा मजाले हेरेर आउँछु। त्यो कारण मैले भन्न खोजेको त शरीर अनुसार हामी चल्ने होइन मेरो प्रियहरू, हामी त आत्मा अनुसार चल्ने व्यक्ति हो। आत्मा अनुसार जो व्यक्ति आत्मा अनुसार चल्छ, आफ्नो शरीरको ढोकालाई बन्द गर्न थाल्छ, परमेश्वरले काम गर्नुहुन्छ। शरीरको ढोका खोला राख्ने, ए आइज भन्ने दुष्ट आत्मालाई मौका दिने, आइज भन्ने मौका दिने भन्छ, दुष्ट आत्माले मार्यो नि त। तपाईँलाई झ्याउ लाउँछ भने गीत बजाउनु, झ्याउ लाउँछ भने परमेश्वरको वचन बजाउनु, झ्याउ लाउँछ भने बरु यतिकै सुत्दिनुहोस्, तर मोबाइललाई राजा नबनाउनुहोस्, आफ्नो शरीरलाई मालिक नबनाउनुहोस्। शरीर अनुसार चल्यो भने तपाईँको जीवन चाहिँ डामाडोल हुन थाल्छ। अब येशूले तपाईँको लागि आफ्नो शरीरै दिनुभयो, प्राणै दिनुभयो, तपाईँ फेरि कता त्यही गर्नुभयो, त्यो कुरा ध्यान दिनु पऱ्यो नि त। तपाईँ मण्डली आउनु खोज्नुहुन्न, शनिबारको दिन शरीर अनुसार चल्दै हुनुहुन्छ। मण्डली जानु भनेको आज त साह्रै टाउको र पेट दुख्यो, म जान्न। अब चाहिँ टाउको पेट दुख्छ नि बिहान उठेर सिधै, ए दुष्ट आत्मा, मेरो टाउकोमा पेटमा समस्या नि, तेरो टाउको तेरो पेटमा आगो हाल्छु, डरा डरा डर डर भन्दै बस्नुभयो भने तपाईँ चलाइँदैछ, तपाईँले छोडिसक्छ। तर तपाईँलाई त मन टाउको पेट यसको नाममा फाया, यसको नाममा फाया, आमेन, अनि सुत्नुहुन्छ। ए सकिनँ आज। अनि फोन गर्नुहुन्छ, हेलो जय मसीह, के भयो तपाईँ चलान? पास्टरमा आज मेरो टाउको र पेट दुख्यो, तेरोमा आइन चर्च। शैतानले मौका खोज्दैछ। शैतानले कहिले पनि झ्याप्प अट्याक गर्दैन, थाहा छ तपाईँलाई। बिस्तारै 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 कहिले गेम नखेल्ने मान्छे एकचोटि डाउनलोड गरौँ न त ल भनेर कार रेस खेल्न मन लाउँछ, गर्दा गर्दा बाइक रेस खेल्न मन लाउँछ, गर्दा गर्दा बिस्तारै बिस्तारै फ्री फायर ए ढेका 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 सुरुवात गर्छ शैतानले। कहिले हेर्न मन लाग्छ तपाईँलाई? युट्युबमा तपाईँ सर्च हेर्दै जाँदा सर्चमा कमेडी भिडियो देखिन्छ, हेर्नुहुन्छ आज ए राम्रै रहेछ, भोलिपल्ट सजेस्ट गर्छ भिडियो फेरि आउँछ अगाडि, फेरि हेर्नुहुन्छ, फेरि हेर्नुहुन्छ, बिस्तारै बिस्तारै शैतानले आफ्नो जाल बुन्यो, तपाईँ जालमा फस्यो। शैतानको कामै हो, कहिले पनि डाइरेक्ट अट्याक गर्दैन क्या, बिस्तारै बिस्तारै बिस्तारै, step by step by step by step. उसलाई पनि थाहा नि त, ऊ पनि त त्यति आत्मिक मूर्ख त होइन शैतान पनि, उसलाई पनि थाहा। त्यही कारणले बिस्तारै बिस्तारै चढ्छ, बिस्तारै बिस्तारै। शैतानलाई मौका दिनु पनि सक्यो। तपाईँलाई कहिले काममा बिजी बनाइदिन्छ। सुन्नुहोस्, तपाईँलाई चर्च आउन मन लागेको छ, तर तपाईँलाई काममा बिजी बनाइदियो, तपाईँ भ्याउँदै भ्याउनु भएन, जब राखिदियो, तपाईँ आउन पाउनु भएन, फेरि अर्को हप्ता पनि आउन पाउनु भएन, फेरि 2 हप्ता 3 हप्ता मिस भएपछि चौथो हप्ताबाट अब तपाईँलाई झ्याउ लाउन थाल्छ चर्च आउन। यो शैतानको काम। सुरुमा त मन लागेको हो नि त, तर पनि शैतानले के गर्छ, शरीर अनुसार तपाईँ रहेको भएर शैतानले बाँधिदियो तपाईँ। त्यो दिन तपाईँ अरे भाइ 2 घन्टाको सङ्गति हो हेर, मलाई तिमी कामबाट निकाले निकाल, राखे राख, म मेरो येशूको महिमा गर्न चाहिँ जाने हो। बरु छुट्टी दिन्न भने म बरु के अरे जम्मा 2 घन्टा मात्रै लिएर आउँछु, यो छुट्टी 2 घन्टाको तिमी काट्छौ भने बरु काटा, तर म चाहिँ जान्छु। यो भयो भने तपाईँ बल्ल आत्मा अनुसार चल्न थाल्नुभयो भन्ने कुरा बुझ्नुहोस्। जान मन त थियो, अब क्यार्ने काम छुट्यो भने सकियो, शरीर अनुसार चल्दैन। ए मेरो परिवार त बेकारै भयो, नसामा डुबेका छन्, अब काम छैन, मैले कति प्रार्थना गर्ने जति गरे पनि नहुने, यो सोच आयो भने पनि तपाईँ शरीर अनुसार चल्दै हुनुहुन्छ। आत्मा अनुसार चलेको पनि छ त्यस्तो कुरा। भाइ शैतान, म तँलाई आज च्यालेन्ज गर्छु, तँ तेरो कोसिस गर, म मेरो कोसिस गर्छु। के हुन्छ त नि? ए मेरो परिवारलाई त हिनामिना बनाउने, मेरो परिवारलाई नसामा हाल्ने, मेरो परिवारलाई जे पायो त्यही गर्ने, बुद्धि आउन नदिने, पख 40 दिनको उपवासमा आइज, तँसँग च्यालेन्ज गर्छु, आइज।
भनेर 40 दिनको उपवास पनि यस्तो कडा गरिदिनु, बिहानै आउने चर्चमा आएर हुन्छ कि घरमा बसेर हुन्छ कि मजाले एक करोड 12 बजीसम्म तिमीहरू खाएन खाओ, पकाएन पकाओ, जेसुकै गरौ, मलाई मतलब छैन। 12 1 बजी 1 नबजी म यहाँ घरमा केही पनि काम गर्दिनँ, झाडु पनि लाउन भन्दैछु मैले भनेर आफ्नो प्रार्थना बसेर शैतान टक्कर दिएर जित्नुहोस् न। कसरी तपाईँको प्रब्लम हल हुन्न, कसरी हुन्न? फास्टिङ भन्नुहुन्छ अनि एक घन्टा हरे सक्यो, फेरि आफ्नो काम। बिहान उठे घरको काम गर्दै ठिकै छ। तपाईँ शरीर अनुसार चलिरहनु भएको छ, अहिले आत्मा अनुसार चल्ने प्रयास त गर्नुभएको हो, तर शरीरमै हुनुहुन्छ। बाहिर निस्किन जरुरी छ। आज हरेक कुराको विचार गर्नुपर्ने हुन्छ कि हरेक कुरा शरीर अनुसार चलेर सक्छ। शरीरको ढोका टोटल्ली बन्द गरिदिने, आफैलाई परमेश्वरको हातमा समर्पण गरिदिने, जसरी मैले गरेको छु। प्रभु जे जे हुन्छ तपाईँको हातमा। अब त म त झन् म त अलिअलि मलाई रिस, अब म त प्रभुलाई प्रभु म रिसाउनु रिसाउनु न, अबदेखि मेरो रिस पनि जिरो। अब साह्रै भयो भने त ठिकै छ, आफ्नो ठाउँमा छ, नत्र जिरो। हाम्रो नानी मक्क परिहाल्नु थाहा छ। म रिसाउँदै रिसाउँदै रिसाएपछि म दह्रो कुट्थेँ, धेरै त होइन, अझ 3-4 चोटि कुटेको, किनभने छडीला पनि भन्छ बाहिरले। अन्त रमाएर म गाला निहालेर मेरो बाबा भन्दै बसिरहेको कहाँ आएर बस्छु त्यो जिउ माया धेरै भयो। अझ जति भने रिसाउनु न, हिजो पनि के गल्ती गरेँ रिसाइनँ म। रिस त उठेछ तर कन्ट्रोल भनेको त बाबा सरी है सरी गरेर राखेको। मैले भन्न खोजेको कुरा शरीरलाई जितेको हो। जब तपाईँले यसरी बिस्तारै step by step by step आफ्नो शरीरलाई विजय, आज तपाईँ आफूले विचार शरीरमाथि विजय हुन छ भने आज चाहिँ म रिसाउन्न, आज म चाहिँ केही पनि गर्दिनँ भने तपाईँ चाहिँ विचार गर्नु पऱ्यो परिवारमा। अनि बेलुका सोध्ने, सुन त मा आज रिसाएको थिएन, आज मैले के गल्ती गरेँ भन त, तपाईँ आज अघि रिसाउनु भयो होइन भन्छ, तपाईँ ए हो ल भोलि म कन्ट्रोल गर्छु। बिस्तारै बिस्तारै परिवर्तन गरेर त्यो भनेको शरीरलाई जितेको हो क्या। प्रभु येशू पनि 30 वर्षसम्म आफैलाई पुरा परमेश्वरको अधीनमा राखेर शरीर अनुसार तर आत्मा अनुसार हिँडेको कारणले के भयो देख्नुभयो नि तपाईँ, यति शक्तिशाली काम प्रभु येशू ख्रीष्टद्वारा भयो। कारण के थियो भन्दा आत्मा अनुसार चलेको भएर। एलिया पनि आत्मा अनुसार चल्ने व्यक्ति हुन्, काम पनि सामर्थ्य काम भएको, तर बेला बेला शरीर अनुसार पनि चल्ने। इजिबेलले चाहिँ तँलाई मार्छु पक भनेर भनेको सातो बुझ्नु गयो, एउटा केटीसँग डरेर भाग्यो। भयो भयो, इजिबेलले मार्नु बर्बाद गर्ने, भाग्यो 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 डरायो। तपाईँको आज शरीरलाई तपाईँले साथ दिनु भएन, टोटल्ली टोटल्ली आफैले परिवर्तन गर्ने क्या, टोटल्ली हर कुरा विचार गर्ने। अघि मैले भन्दै थिएँ तपाईँलाई सायद याद छ होला वर्षिपमा, तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी मात्रै होइन तर मुटुको टुक्रा हो क्या। आमेन। अब कसरी भन्नुहोस् न, अघि मैले भनिहालेँ तपाईँको दुईवटा छोरा छ, एउटा छोरा तपाईँ धेरै माया गर्नुहुन्छ, त्यो छोरा आफ्नो काखमा राखेर अर्कोलाई बरु विदेश पठाउनुहुन्छ, जा त विदेश जा, गएर कमाउनु पऱ्यो नि। अब दाइचालाई माया मान्छ भाइचालाई जा, भाइचालाई माया भने दाइचालाई जा। अनि यो घर पनि अनि यो जेठो छोरो गएर यो पो जानुपर्ने विदेश हो, यसलाई नि म पठाउँछु पहिले तँ जा भनेर त्यसलाई पठाइरहेको हुन्छ। अनि जेठोलाई चाहिँ आफ्नै काखा है, कारण के त बढी माया मानेको भएर। अनि तपाईँ र म आज के भएको थियौँ, हामी परमेश्वरको काखबाट टाढा गएका थियौँ, नजिकको थियो येशू हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो ल ठिकै छ, तिमी अब हामीले माया मानेको छोरालाई आफूसँग राखेर विदेश पठाए जस्तो अर्को छोरालाई, अर्को छोरा पनि माया छ तर विदेश त जा, यो चाहिँ मेरो मुटुको टुक्रा भने जस्तो परमेश्वर पिताले के गर्नुभयो, येशू अब तिमी चाहिँ जाऊ, यो मान्छे सबै मेरो मुटुको टुक्रा हो भनेर चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाएर तपाईँलाई र मलाई फेरि आफ्नो पापबाट भनौँ न धोएर पवित्र गरेर आफ्नो मुटुमा फेरि यसरी गाँसेर राख्नुभएको छ आज येशूको नाममा। आमेन। भनेपछि हामी कति प्रेमिलो रहेछौँ त नि। परमेश्वरले त हामीलाई यति प्रेम गर्नु आफ्नो पुत्र दिनुभयो, पुत्र दिनुभएको के भन्छ त येशूलाई भन्दा पनि बढी माया हामीलाई गर्नुभयो अरे। आमेन। अनि येशूलाई भन्दा बढी हामीलाई माया गरेर आफ्नो मुटुको टुक्रा बनाएर राख्ने परमेश्वर हाम्रो लागि आउनुभयो, त्यसरी आउनुभयो भने त्यो परमेश्वरलाई तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्न, शरीर अनुसार मात्रै हिँड्नुहुन्छ खालि। यो तपाईँलाई सुहाउने कुरो होइन, नाकको टुप्पामै हुन्छ रिस त। एउटा कुरो के थाहा तपाईँहरूलाई, तपाईँ कन्ट्रोल गरेर घरमा बस्नुहुन्छ, जब तपाईँ बाहिर निस्किनुहुन्छ नि तपाईँको रियालिटी त्यहाँ थाहा हुन्छ। घरमा चाहिँ नरिसाइकन 40 दिन, 50 दिन, 60 दिन, 1 महिना, 2 महिना, 3 महिनासम्म बस्नुभयो घरभित्र बसेर। ठ्याक्क बाहिर निस्किनु 3 महिनापछि ठ्याक्क बाहिर निस्किनु हो, कसैले थुक्दाखेरि तपाईँको खुट्टा लाग्यो, ए दिमाग छैन, हेर्दा हेर्दा थुक्नु भएन भन्न सुरु भइहाल्छ। ए आँखा देखेनौ भन्न सुरु भइहाल्छ। नलग्नु भने त घरभित्र बसिन्जेल मात्रै कोही नभेटेको भएर ठ्याक्क तपाईँ बाहिर निस्किन परमेश्वरको परीक्षा गरेर तपाईँ लड्नुभयो। सर्वप्रथम चल्ने व्यक्तिको प्रायः त्यही नै हुन्छ। आज कन्ट्रोल गर्दा भोलि कन्ट्रोल गर्दा फेरि सुरु। तर आज परमेश्वरलाई भन्नु, प्रभु म चाहन्छु लाइफ टाइम शरीर अनुसार होइन तर आत्मा अनुसार जीवन। चेलाहरू पनि के गर्दा प्रार्थना गर्दा गर्दा पुरा बिदा निदाइरहेछ। प्रभु आउनु भयो, ए, उठो, उठो, प्रार्थना गर। फेरि फेरि आउनु, फेरि सुरु। ए, तिमीहरूको आत्मा त तयार छ तर शरीर दुर्बल छ, शरीर तयार छैन भनेर यसुले भन्नुहुन्छ। त्यो कारणले हाम्रो शरीर हामीले तयार पार्न जरुरी हुन्छ क्या। शरीर अनुसार चलिदिने होइन। अब के नै गर्नुपर्छ र, राम्रै कुरा हो। शरीर अनुसार किन छ? सुन्नुहोस्, अब शरीर अनुसार चल्नु भने तपाईँ आफूलाई घाटा। सबैले भन्छ शरीर अनुसार चल्यो भने हामी आफूलाई घाटा रहेछ। किन घाटा थाहा तपाईँलाई? म टिचिङतिर गएको छु, प्रिचिङ होइन, आज टिचिङ हो यो, त्यही भएर अलिकति हुन्छ। शरीर अनुसार हामी चल्दा हामीलाई घाटा किन लाग्छ भन्दा परमेश्वर चाहनुहुन्छ यही शरीरबाट उहाँलाई महिमा दिएको, तर हामीले शैतानलाई महिमा दिएर आउँछौँ। गेम खेल्नु शैतानलाई महिमा दिएको, सिरियल हेर्नु पनि शैतानलाई महिमा दिएको, बुझ्नु? अल्छी गर्नु पनि शैतानलाई महिमा दिएको, रातभरि राति 9 बजे सुतेर बिहान 7 बजे उठ्नु पनि शैतानलाई महिमा दिएको, दिउँसो पनि तपाईँ घन्टा लामो निद्रा पुऱ्याउँछ, रातभरि सुत्या, दिउँसो पनि सुत्या, 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति सक्छु सुत्या, त्यो पनि शैतानलाई महिमा दिएको। तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ आराधना गर्नुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ, फेरि मोबाइल चलाएर गेमहरू खेलेर, रेस्लिङहरू हेरेर, सिरियलहरू हेरेर, फिल्महरू हेरेर शैतानलाई महिमा दिनुहुन्छ। शैतानसँग अभिषेक छ तपाईँलाई खिच्ने अभिषेक। तपाईँ किन गेममा खिचिनुहुन्छ त नि? किन खिचिनु? गेम खेल्न किन मन लाउँछ? शैतानको काम हो यो, अभिषेकले खिचेको हो। तपाईँ गीतहरू सुन्नुहुन्छ, संसारको गीत सुन्दा ढुचुक ढुचुक बज्छ, नाचौँ नाचौँ हुन्छ, ए ए नाच्नुपर्छ क्या। कहिले कहिले संसारिक बिहेतिर जानुभयो होला तपाईँ, त्यहाँ बच्चा पुरा डेचक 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 है, किन हो? कोही कोही त नाची पनि रहेको हुन्छ, ट्याक ट्याक खुट्टो हलाउँदै हात हलाउँदै मुन्टो हलाउँदै ए ए अराम। किन भन्दा शैतानले तानेको अभिषेक खिचेको हो। भनेपछि शैतानको महिमा भइरहेछ नि त। अब कस्तो, अब हाम्रो हातमा छ कि शरीर अनुसार चलेर शैतानलाई महिमा दिने हो कि आत्मा अनुसार चलेर परमेश्वरलाई महिमा दिने हो? सानो बाटो पनि काफी छ। त्यो कारणले परमेश्वरको वचन अनुसार चल्दिनँ। रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मलाई फास्टिङ तपाईँ आज धेरै रिसाउनु होला यार भन्दै त्यो फास्टिङ बसेर होला सायद बढी, अब चाहिँ म रिसाउन्न प्रभु, जिरो अब रिस। फेरि रिस पनि फेरि यतिकै होइन, त्यो नचाहिने कुराहरू गर्दा रिस उठ्थ्यो। तर मैले भने अब नचाहिने कुरामा रिसाउन्न, सम्झाउँछु, साह्रै भएर अत्याकाली भयो ठिकठाक आउँछ, नत्र भने म रिसाउन अब बन्द। आफैले आफैलाई तयार गरेको शरीरमा टोटल्ली सब ढोका बन्द गरिदिए। अब कहाँ आउँछ त्यसरी? किनभने शरीर अनुसार चल्ने व्यक्ति लड्छ, तर आत्मा अनुसार चल्ने व्यक्ति चाहिँ कहिले पनि लड्दैन। यदि तपाईँले आज म प्रभु शरीर अनुसार तर आत्मा अनुसार चल्छु निर्णय गर्नुभएको छ भने आजदेखि तपाईँको जीवनमा परमेश्वरको काम बिस्तारै हुन थाल्छ क्या। किन भन्नुहोस् न तपाईँ, किन सेवा मान्नेलाई किन अझै पनि होइन जस्तो, किन मलाई आफैले आफैलाई सोध्नुहोस्। किन भन्दा तपाईँ आफै शरीरलाई कुल्चिएर आत्माको कुरा मात्रै सुन्नुहुन्छ। तपाईँलाई एकदम अल्छी लाउँछ, ओए अब म राति उठ्न झ्याउ लागिरहेको थियो मलाई, प्रभु आज म सुत्छु है, सुत्यो, ओए उठ, प्रार्थना गर। निद्रा आउँछ क्या भन्ने म पवित्र आत्माको आवाज हो, उठ प्रार्थना गर, प्रार्थना गर। यता फर्कियो निद्रा फेरि 10 मिनट, ओ उठ भनेको सुत्नै नपाउने भयो भनेर फेरि म 1:56 त्यो पछि उठेर प्रार्थना गर्दै थिएँ। मैले भन्न खोजेको कुरा, पवित्र आत्माले उठ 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 भन्नुहुन्छ, तर शरीरले चाहिँ ओइ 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 सुतै सुत, ओइ सुतै सुत, मलाई खिचिरहेको थियो त हो छेलले, तर मैले शरीरलाई जितिसकेको भएर मलाई आत्मामा म विजय भएको कारणले मलाई के भयो भन्दा उठ्न मन लाग्यो। पछि म उठेर प्रार्थना गरेँ। आमेन। त्यही कारण तपाईँ पनि अब शरीरलाई जित्नुहोस्। अब शरीरलाई जित्न थाल्नु र आत्मालाई तपाईँले चाहिँ पछाउन थाल्नु भने तपाईँको जीवन बल्ल परमेश्वरको महिमाले भरिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको जीवनमा बल्ल परमेश्वरको काम हुन थाल्छ येशूको नाममा। आमेन। तपाईँको जीवन सेम रहँदैन येशूको नाममा। हालेलुया। किन भन्दा परमेश्वरको उपस्थिति तपाईँ भरिनुभयो, आत्माले भरिनुभयो। आत्माले भरिएपछि होइन त। तपाईँले हेर्नुभयो भने पत्रुस चाहिँ आत्मा यस्तो भनेर अरू येशू ख्रीष्टको नाममा झुलिरहेको छ है। तर जब शरीरलाई छोडेर आत्माले भरियो नि, प्रेरित 3 अध्याय पढ्नु होइन, लङ्गडालाई हिँडाउन होइन, तर प्रार्थना गर्न मन्दिरमा गइरहेका थिए भन्छ वचनले। भन्छ प्रार्थना प्रार्थना अगाडि बढेका, शरीर अनुसार चले होइन। शरीर अनुसार चल्नु भनेको ल आज तपाईँ चल्नु गएर प्रार्थना गरेर तपाईँको रुल्स तपाईँले तोड्नुहुन्छ। शरीरलाई साथ दिने होइन। सबैले भन्छ शरीरलाई साथ दिने होइन येशूको नाउँमा। सबैले भन्छ म आजदेखि शरीरलाई साथ दिन्न, परमेश्वर मेरो शरीरको ढोकालाई बन्द गर्छु आज येशूको नाउँमा। प्रतिज्ञा हो। किन प्रतिज्ञा कति जस्तो भन्नु, प्रतिज्ञा हो, प्रतिज्ञा सब शरीर फसिनु भयो तपाईँले प्रतिज्ञा गरेर अब ध्यान दिनुहोस्। अब घुमाइ घुमाइ मैले विषयलाई प्रतिज्ञामा फसाइदिएँ। अब ल अथवा फसिनु भयो। अब आजदेखि रिसाउन पाउनुहुन्न, आजदेखि गेम खेल्न पाउनुहुन्न, जवानहरू रेस्लिङ हेर्न पाउनुहुन्न, अब सिरियल हेर्न पाउनुहुन्न, फसिनु भयो प्रतिज्ञा गरेर। भजन सङ्ग्रह 15:4 भन्छ आफ्नो हानि त पनि प्रतिज्ञालाई पुरा गर। आमेन। अल्झिनु भयो नि, मजाक गरेँ मैले, तर रियल कुरा मैले भनेको अब हामी शरीर अनुसार होइन आत्मा अनुसार चल्नुपर्छ। तपाईँलाई थाहा एसाव चाहिँ आत्मा अनुसार चलेन, शरीर अनुसार। ए मेरो जेठोपट बेच्ने के भयो ल ल ल तैँले खाला भनेर आफ्नो शरीरको कुरो सुनेर दाल भोक लागेर के दाल भातले मैले भनेर त दाल खाए, किनेर आफ्नो जेठोपट बेचेर खाइदियो। तर याकुबलाई थाहा आत्मा अनुसार मैले विजय पाएँ, यसको जेठोपद मैले किने, अब त मेरो आशिष हो भनेर तपाईँ पछि हेर्नु भने एसाव रोएर केही त देऊ भन्दा पनि पाउनु है, पाउन्न। याकुबले के भन्नै परेन, ए बाबु को छ? म एसाव। स्वर त याकुब जस्तो छ त। कहाँ एसाव हो? बाख्राको त्यो भनौँ न बोकाको रौँहरू भेडाको रौँ यसरी के टाँसेर बोकाको रौँ टाँसेर लिएर गएको छाम्दाखेरि हेर्दा त एसाव जस्तै छ भनेर आशिष पाए। किन भन्दा आत्मिक कुरा कसरी गर्ने भन्ने कुरा याकुबलाई क्लियरली थाहा थियो, तर एसाव चाहिँ यो विषयमा मूर्ख थियो। ऊ शरीर अनुसार चल्ने व्यक्ति थियो, याकुब चाहिँ आत्मा अनुसार चल्ने व्यक्ति थियो। त्यही कारण आत्मा अनुसार चल्ने तपाईँले हेर्नु पछि गएर यस्तो दिमाग लाउँछन् कि याकुबले पेटारेर छिर्केमिर्के भएका जन्माउनको लागि उनले एउटा चाहिँ सानो ऊ काटेर चाहिँ त्यताको त्यो पानीको छेउमा त्यसलाई छिर्केमिर्के बनाएर राखिरहेको हुन्छ। ठक्क भेडाहरू आएर अनि के अरे बाख्राहरू आएर बोकाहरू आएर पानी खाँदै गर्दा उनीहरू प्रेग्नेन्ट हुँदा उनीहरूको माइन्डमा ठ्याक्क त देख्छ, त्यस्तै हुन्छ, त्यस्तै जन्मिन्छ, छिर्केमिर्के जन्मायो, पेटारे जन्मायो। याकुबलाई थाहा थियो आत्मा अनुसार चलेको भएर उसलाई फेरि लगाउने नि शरीर अनुसार, ए त्यो छिर्केमिर्के पेटार सबै लैदिन्छु, यसको म पनि यस्तो कसरी जन्मिरहेछ अरू चाहिँ शरीर अनुसार चलेको, तर आत्मा अनुसार चल्ने व्यक्तिलाई थाहा थियो के हुन्छ भनेर। माइन्डले सोच्यो भने पनि त्यो कुरा पुरा हुन्छ, आत्मा अनुसार चल्ने व्यक्तिलाई थाहा, तर शरीर अनुसारलाई के थाहा हुँदैन। त्यो कुरा हामीले गऱ्यौँ भने बल्ल हुन्छ। ल हेर्नुहोस्, शरीर अनुसार चल्ने व्यक्तिले के गर्छ भन्दा महिना महिनामा अब मैले चाहिँ यति कमाएँ भने बल्ल बाइक लिन पाउँदो रहेछु, नत्र पाउँदो रहेछ।
त्यसो भए मैले अब 25-30 हजार, 35-40 हजारसम्म एउटा सेकेन्ड ह्यान्ड बाइक किन्न पर्ला भनेर महिनाको 1000 2000 जम्मा गर्दै किनिरहन्छ। तर आत्मा अनुसार चल्ने व्यक्तिले के गर्छ त? नयाँ बाइकमा चढेको मलाई कहाँबाट थाहा छैन, मलाई नयाँ बाइक आउँछ येशूको नाममा कल्पना गरिरहन्छ। नभन्दै मिराकल भएर उसको लागि हुन थाल्छ येशूको नाममा। आमेन। कारण के भन्दा ऊ शरीरलाई बन्द गरिदियो, शरीर अनुसार चलेन, शरीर अनुसार चलेन, म विश्वास गर्दिनँ शरीर अनुसारको कुरालाई, म आत्मा अनुसार चलेको कुरालाई विश्वास गर्छु। मेरो शरीरको ढोकालाई बन्द गर्छु, म पाप गर्दिनँ। अब म योसेफ झैँ पाप रहित भएर जीवन बिताउँछु। योसेफ पाप रहित भएर जीवन बिताए, शरीर अनुसार चलेनन्, आत्मा अनुसार चले। आत्मा अनुसार चल्नाले परमेश्वरले सारा मिश्रमा मन्दिर त बनाउनु भएको थियो, सारा पृथ्वीका मानिसहरूलाई खुवाउने र हेर्ने व्यक्ति पनि योसेफलाई बनाउनु भयो येशूको नाममा। आमेन। दाउद राजा पनि आत्मा अनुसार चल्ने व्यक्ति, तर शरीर अनुसार चलिदिए। इजरायलको मात्रै राजा, स्टप, उनको ब्लेसिङ पनि रोकियो। यहाँभन्दा बढी अब म त आशिष दिन्न, अझै तिमीलाई सोचेको थिएँ दाउद, तर अब दिन्न, बस बन्द। जब दाउदले पाप गरे बन्द भयो। धेरै पनि बाँचेनन्, 70 वर्ष आउट भयो। योसेफ त कमसेकम 110 वर्ष बाँचे। भनेपछि योसेफले बढी राज्य गरे, योसेफले चाहिँ बढी के अरे भनौँ न अब मिश्रलाई मात्रै होइन तर पृथ्वीलाई खुवाउने व्यक्ति बन्यो। वाह, हेर्नुहोस्, दाउद पनि राम्रो व्यक्ति हो, योसेफ पनि राम्रो व्यक्ति हो। दाउद एकचोटि शरीर अनुसार चलिदिए, तर योसेफ चाहिँ एकचोटि पनि शरीर अनुसार चलेनन्। यदि तपाईँले आज निर्णय गर्नुभएको छ आजदेखि म एकचोटि पनि शरीर अनुसार चल्दिनँ भने परमेश्वरले योसेफलाई दिएको ब्लेसिङ तपाईँलाई दिनुहुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। पृथ्वीमा राज्य गर्नलाई तयार हुनुहोस् आज येशू मसीहको सामर्थ्य नाममा। हालेलुया। विजय तपाईँको भाग भएर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आशिष तपाईँलाई पछ्याइरहन्छ येशू मसीहको सामर्थ्य नाममा। छुटकारा तपाईँलाई पछ्याइरहन्छ येशू मसीहको सामर्थ्य नाममा। धन सम्पत्ति पछ्याइरहन्छ येशूको सामर्थ्य नाममा। हालेलुया। त्यो कारणले हामी शरीर अनुसार होइन तर आत्मा अनुसार चल्नुपर्छ। शरीरको ढोकालाई बन्द गर्नु सब र प्रार्थना गर्न सुरु गर्नु आजदेखि। अल्छी लाउँदा प्रार्थना, निद्रा लाउँदा उठेर प्रार्थना। म झन् सुरुमा त्यो 40 रात प्रार्थना गर्छस् दिलीप, म तँलाई एउटा कुरो दिन्छु भन्नुभयो। 40 रात, ल ठिकै छ गर्छु, साँच्चै गर्छस्? अँ गर्छु प्रभु, ल गर त्यसो भए भन्नुभयो। अब भोलि जस्तो रात आज जस्तो सुरु, के अरे भोलि जस्तो सुरु आज जस्तो रातमा मजाले सुत्छु भने के को त्यो निद्रै लागेन। त्यो दिन 3 बजी उठेँ त्यत्तिकै हो। अनि भोलिपल्ट रात सुरु भयो। अब प्रार्थना गर्दैन, प्रार्थना गर्नलाई निद्रा लाएर हैरान फेरि। अब आधा रातसम्म त गरियो, 12-1 त बजाइयो, 1 बजेपछि त गाह्रो हो पुरा। म त गिटार निद्रा नजाने गिटार लिएर गिटार बजाइरहेको थिएँ कि, गिटार बजाएर प्रभुको आराधना गरिरहेको थिएँ। गिटार बजाउँदा बजाउँदा भइरहेको रहेछ निद्रा, गिटार बजाउनु पऱ्यो, निद्रा लाग्यो। तर होइन, उठ उठेर गर्न लाग्यो। फेरि उठेपछि अलिक कम भयो, फेरि कता निद्रा लाग्यो, फेरि हिँड्न थालेँ। येशूको नाममा प्रभु तपाईँ महान हुनुहुन्छ भन्दै हिँड्दै प्रार्थना गर्दै हेर्नुहोस्। 7 दिन त मलाई धेरै गाह्रो भयो। रातभरि प्रार्थना गर्नु 7 दिन गाह्रो या। तर जब 8 दिन 9 दिन सुरु हुँदै गयो, म शरीरमा तयार भएँ, शरीरलाई हराएँ, आत्मामा विजय हुँदै माथि माथि आउन थालेँ। त्यसपछि परमेश्वरले म्यानेज गर्नुभयो। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा शरीरलाई त्यसरी नै जित्ने हो। साह्रै निद्रा लाग्यो, सुत्छु भयो सकिन्छ। मलाई पास्टरले प्रार्थना गरेर मैले पास्टरलाई उठाउँदाखेरि आज म सुत्छु भनेर त्यहाँको सुत्नु यता मलाई घिसाएर लग्यो प्रेयर रुममा। प्रेयर रुममा गयो, प्रेयर रुममा पनि गएर ट्याक्क पल्टिदिने एकछिन सुरु गर्न लाग्यो। मैले भने उठ सुत्छु न बुढो, आज निद्रा लाग्यो कि मलाई, प्लिज। के को प्लिज, उठ उठ। मलाई गएर त्यो दिन बढी त्यो दिन सधैँ गर्न त 1 घन्टा बढी प्रार्थना गर्न लाग्यो। त्यो दिन बाइबल पढेन, अल्छी लाग्यो बाइबल पढेन, एक अध्याय मात्रै पढ्छु म, पढेँ, फेरि 2, फेरि 3, फेरि 4 भयो क्या, फेरि 5 बढी पढ्न लाग्यो। भोलिपल्ट त्यस्तै भयो, फेरि पर्सिबाट तयार भयो। बेबी तयार छौ? अँ तयार छ। मैले भन्न खोजेको शरीरलाई साथ दिएन नि त, उसले शरीर अलिकति अलिकति शरीरले तान्न खोजेको थियो, तर मैले समातेर तानिदिएँ। ए यता येशूको नाममा। शैतान हारेर गयो, शरीरमाथि विजय हुन थाल्यो, परमेश्वरको काम प्रकट हुन थाल्यो येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले शरीर अनुसार चल्ने होइन तर आत्मा अनुसार चल्ने, प्रार्थनामा तपाईँको जीवनमा प्रभुले भन्नु नि, आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना पनि नगरेका कामहरू त्यसै हुन्छ। मूल्य चुकाउनु पर्छ। त्यो शरीरले जितेर ए बाटोमा खाऊ पिउ जेसुकै गर, जे गरे पनि परमेश्वरको महिमाको निम्ति गर हुन्छ त वचनले भनेर ल्याउँछन्। फेरि कसैले बुझ्ने हो, बुझेर त्यो अनुसार चल्ने हो। उपासै मात्रै राखेर मार्ने हो क्या भन्ने हुन्छ कहिले त। म बसी मलाई के भन्यो के मैले भन्न खोजेको कुरा तयार गर्ने हो शरीरलाई। सबैले भन्नुहोस् त, हाम्रो शरीर आजदेखि परमेश्वरको लागि तयार गर्नेछु। आमेन। हो, तयार गर्नुहोस्, तयार गर्नुहोस्, तयार। यदि तपाईँले आज तयार गर्नुभयो भने तपाईँको जीवनमा नेक्स्ट लेभलको ब्लेसिङ आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ विजयको बाटो भएर जानुहुन्छ येशू मसीहको नाममा। आज तपाईँको भाग हुनेछ येशूको नाममा।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।